कृषि उपज हाट बजार व्यवस्थापन समितिको 22औं वार्षिक साधारण सभा टीकापुरमा सम्पन्न भएको छ। साधारण सभामा आर्थिक वर्ष 2081-82 को 9,65,369 रुपैयाँ 61 पैसाको आय व्यय प्रस्तुत गरिएको छ। साधारण सभामा उत्कृष्ट किसानका रूपमा 6 जनालाई सम्मान गरिएको छ। सम्मानित हुने किसानहरूमा पलटरानी चौधरी, फिरिया चौधरी, टुनी चौधरी, अञ्जली चौधरी र व्यापारीतर्फ कुकुलाल चौधरी र जमुना चौधरी रहेका छन्। सभाका प्रमुख अतिथि तथा टीकापुर नगरपालिकाका नगर प्रमुख रामलाल डंगौरा थारूले कृषि हाट बजार व्यवस्थापन समितिले किसानलाई मालिक बनाउनतर्फ लाग्नुपर्ने बताउनुभयो। उहाँले किसानहरू सेवामुखी भन्दा व्यवसायमुखी हुन आवश्यक रहेको बताउँदै बजार व्यवस्थापन समितिले होलसेलरको भूमिका खेल्नुपर्ने, यसका लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने बताउनुभयो।
यो हाट बजारलाई जति हामी व्यवस्थित गर्न सक्छौँ त्यति किसानहरूले आफूले उत्पादनका वस्तु भावहरू पाउने गर्दछन् र यसलाई अझै बृहत बनाउनु पर्छ भन्ने हाम्रो चाहना रहेको छ। हामीले योभन्दा अगाडि धेरै अगाडि हामी आन्तरिक छलफल गर्दै गर्दा अब नेपाल कृषि प्रधान देश हो, तर कृषिमा जति पनि लागेका किसानहरू चाहिँ आज तपाईँको घाटा अवस्थामा छ। यसलाई कसरी मुनाफा दिन सकिन्छ अथवा किसानहरूलाई आफ्नो वस्तुभाव आफूले उत्पादन गरेको उत्पादकत्वको चाहिँ कसरी मालिक बनाउने, त्यो मालिक बनाउनको लागि नै कृषि हाट बजारहरू आवश्यक हुन्छ। तर हामी कस्तो भइदियौँ भने हामी व्यवसायमुखी भइसकेका छैनौँ, हामी सेवामुखी छौँ। यसलाई एक किसिमको आधुनिक मोडेलबाट अथवा यसलाई चाहिँ ठुलो मार्कमा, ठुलो बिजनेसको रूपमा, यसलाई होलसेलर मार्केटको रूपमा कसरी विकास गर्ने भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण हो। हामीसँग रानी जमरा कुलहरिया यत्रो ठुलो परियोजना यसै क्षेत्रमा छ, हामीसँग ज्ञान केन्द्र छ, सुदूरपश्चिमको सबै कार्यक्रमहरू छन्, नगरपालिका अन्तर्गत धेरै थुप्रै कार्यक्रमहरू हुन्छन्। तर यहाँ समस्या के भइदियो भने अझै हामी यसलाई प्रभावकारी बनाउन सकेनौँ अथवा किसानहरूलाई प्रमोट गर्ने कार्य हामी गर्न सकिरहेका छैनौँ।
कृषि उपज हाट बजार व्यवस्थापन समितिको विधान 2061 सालमा सङ्घ संस्था ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालय कैलालीमा दर्ता भएको छ। कैलालीमा दर्ता भएको र 22 वर्षको अवधिमा विधान संशोधन भएको देखिँदैन। कृषि उपज हाट बजार व्यवस्थापन समितिको विधानमा नयाँ कार्यसमिति गठन प्रक्रिया नेपालको संविधान 2072 र स्थानीय स्वायत्त शासन ऐन अनुसार नभएकाले चुनावी सभा भने स्थगित भएको छ। नेपाल सरकारले 2073 सालमा कृषि विकास तथा व्यवस्थापन निर्देशिका 2073 जारी गरिसकेको र त्यसमा कृषि हाट बजार स्थानीय निकाय अन्तर्गत पर्ने भएकोले सम्बन्धित निकाय र नगरपालिकासँग समन्वय गरी नगरपालिकामा कृषि हाट बजार व्यवस्थापन सञ्चालन कार्यविधि बनाई कार्यविधि र निर्देशिका 2073 बमोजिम हुने गरी 6 महिना स्थगित गरिएको निर्वाचन मण्डलका अध्यक्ष श्यामराज पाण्डेले जानकारी दिनुभयो।
निर्वाचन सम्बन्धी प्रक्रियाहरू पनि अगाडि बढाइदिन मेरो नेतृत्वमा एउटा कमिटी बनेको थियो। त्यो कमिटीकोले अध्ययन गर्दा यस संस्थाको विधान 2061 सालमा संस्था ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको देखिन आएको छ र त्यो अवधि 22 वर्षको बिचमा अहिलेसम्म कुनै पनि त्यसको संशोधन प्रस्ताव र विधान संशोधन भएको देखिँदैन। र नेपाल सरकारले 2073 सालमा कृषि विकास तथा व्यवस्थापन निर्देशिका 2073 भनेर जारी गरेको छ। त्यसमा चाहिँ केन्द्रदेखि बजार व्यवस्थापन समितिको संरचना के रहने, प्रदेशमा कुन रहने, जिल्लामा कुन रहने र पालिका तथा नगरपालिकाहरूमा कुन स्तरको चाहिँ कमिटीहरू रहने भन्ने किसिमको निर्देशिकामा स्पष्ट बोलेको हुँदा यसलाई अहिले हामी साधारण सभाले अथवा बन्द सत्रले यसलाई चाहिँ यो स्थानीय निकाय अन्तर्गत पनि पर्ने हुनाले यसलाई हामीले समन्वय गरी सम्बन्धित निकाय र नगरपालिकासँग कार्यविधि बनाई कार्यविधिको आधारमा र निर्देशिका 2073 अनुसार यसलाई चाहिँ 6 महिनाको लागि स्थगित गरी सो प्रक्रिया अगाडि बढाएपछि मात्रै चुनावी प्रक्रिया अगाडि बढाउने भन्ने सहमति भएको हुनाले त्यसै अनुसार यो कार्यक्रम अगाडि बढ्छ।
कृषि उपज हाट बजार व्यवस्थापन समितिको अध्यक्ष झङ्कर डंगौराको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा टीकापुर नगरपालिकाका कृषि अधिकृत मोती सिंह विक, रानी जमरा कुलरिया सिंचाई आयोजना कृषितर्फका सबिना कुँवर, टीकापुर नगरपालिका वडा नम्बर 1 का वडा सदस्य गणेश घरतीमगर, पूर्व अध्यक्षहरू ज्ञान डंगौरा थारू, पुरुषोत्तम शर्मा, खुशीराम चौधरी, बन्दप्रसाद चौधरी लगायतको उपस्थिति रहेको थियो।